मर्निङ फ्रम बेनी। ल म चाहिँ अहिले बेनीमा टक्क मर्निङ भइसक्यो। आज सेड्युल टाढाको छ, त्यही भएर बिहान हिँड्न लाग्यो। 6 भइसक्यो। यो चाहिँ पारी पर्वत वारी म्याग्दी, यो चाहिँ हाम्रो बेनी बजार। हामी चाहिँ यहाँ शिखर होटलमा छ, म यहाँ माथि आएको छु। ल यस्तो छ दृश्य। यो हाम्रो कालीगण्डकी खोला भइहाल्यो। र यो अब यहाँबाट टक्कै हिँड्छौँ, धेरै बेर भुल्दैनौँ हामी यहाँ। ल हिजो राति चाहिँ आएर हामी यहीँ बसेको। ल यस्तो छ यहाँ, टक्क लगाएर हाम्रो गाडी यता पछाडि छ, ऊ यताबाट आएको हामी, बाटो यहाँ छ। ल यो ल म चाहिँ यहाँ बेनीमा है। ल अब लाग्छौँ हामी यहाँबाट बागलुङ कालिकातर्फ। हाम्रो टोली आज बागलुङ कालिकामा घुम्दैछ। हामी यता पार्किङ स्थलबाट आउँदै अब हामी साठ यता जान्छौँ। ल हो बागलुङ कालिका मलाई जुराइदेऊ दिलको मालिका।
भन्दा मालिका नै मालिक।
मालिक मालिक मालिक। ल पारी ल गेट यहाँ छिर्ने बेला देखाउँछु म।
प्रदर्शन
मार्केटिङ हुँदैछ क्या यहाँ लास्टै। कालिका भगवती मन्दिरको प्रवेशद्वार।
एउटा लिएर जानु पर्यो यार।
हजुर
एउटा लिएर जानुहुन्छ कहाँ कहाँ जाने ल भन, मार्केटिङ गर्न जानु।
लानुहुन्छ? सोध नि, जल सस दिन्छ त्यसैले। लानु पर्ला के अरे।
फोटो हानिदिउँ न भन।
एउटा भैरवस्थाना यो मिठो चिज हो एउटा यहाँ। ल जय बागलुङ कालिका मन्दिर रक्षा गर्नुहोस्। ल हामी चाहिँ छिर्यो। ल ल बागलुङ कालिका मन्दिरभित्र प्रवेश गर्दै हामी यस्तो छ है। अब ल अब मन्दिरमा
होइन, त्यही छोडिदिन पनि पाइन्छ क्या।
पूजा गर्नलाई हामी हिँड्दैछौँ। ल
मन्दिरमा राख्नु पनि पाइयो, नभए त्यहीँ छोडिदिनु हुन्छ कि।
मजाक शीतल यस्तो छ ठाउँ। ल अब त यही जङ्गल हो, पर गएर देखाउँछौँ।
दिन्छन् फेरि त
ल पारेर जाँदैछ ल दाहिने पारेर। ल
उहाँहरू आउनु भएन जान्ला।
welcome to all Kalika Bhagwati Guthi management committee. It's our pleasure to के यो एक्सटेन्ड भन्ने त बढाउनु हो कि होइन।
एक्सटेन्ड
ल ल लगभग लगभग आइयो है त मन्दिरमा। अरे हिँडेर आउनु ठिक रहेछ क्या यहाँ बरु, अन्त गाडी पनि आउनु रहेछ, तर हिँडेर आउनै जाति। जय हनुमान रक्षा गर्नुहोस्, जय बजरङ्ग बली। आउँदै हुनुहुन्छ। ल क्या शीतलु ठाउँ। ल हामी चाहिँ अब बागलुङ कालिकाको नजदिक नजदिक आइसक्यौँ। आज हाम्रो तेस्रो दिन होइन, आज हाम्रो डे 3। सर्वप्रथम हामी आज डे 3 को सुरुवात गर्न बागलुङ कालिका आउँदैछौँ। हस्
हजुर हजुर
हजुर हजुर ल हो हजुर हजुर हो।
हो, हजुरलाई धन्यवाद।
तेस्रो दिनको सुरुवात शुभ बिहानी बागलुङ कालिकाबाट।
प्रत्यक्ष प्रसारण।
प्रत्यक्ष प्रसारण त होइन, यो मेरो भिडियो हो। डे 3। अब धार्मिक काममा चाहिँ हामी अहिले बढी बेसी सरिक भयो हौँ घुमफिर। यो वर्षको 4 दिन यसैको लागि छुट्याइएको छ हामीले। यहाँबाट घन्टी बजाउँदै बजाउँदै जानुहोस्। मेरो त हातमा यो छ, अर्को हातमा मोबाइल। ल मन्दिर आइसकियो, पहिलोचोटि आएँ ल म त बागलुङ कालिका। ल भजन भजन त हो फेरि राम्रै नाच्ने, तर अलि यहाँ ल हाम्रो बागलुङ कालिका मन्दिर। ल जुत्ता चप्पल यहाँ रहेछ। ल पूजा गर्ने ठाउँ यहीँ, अब पूजा गर्ने बेला देखाउँछु। बागलुङ कालिका मन्दिर, यहाँ दियो जलाउने ठाउँ, यहाँ टक्क उहाँ हल्का पुज्नुहुन्छ। त्यसपछि सरर यता भिड छ, यस्तो छ। टिका लाउनु छुट्टै, यता भजन मस्त नाचिरहनु भएको छ। हामी चाहिँ फुल प्रसाद चढाएर आइयो। हाम्रो बागलुङ बजारमा बाघको चलेका बाघ। ल यस्तो छ। ल ठिक छ यहाँ दामी। अब यस्तो छ कि पुरै छोडौँ। ल हाम्रो मन्दिर कालिका मन्दिर फोटो लाउनु भएको छ, डिस्टर्ब हानिदिनु त भएन। ल यस्तो छ। ल यता चाहिँ कडा भजन नाच्दै हुनुहुन्छ, भजनहरू भजन नाच्न पनि सक्छु है म अहिले एकछिन। ल ल ल हाम्रो बागलुङ कालिका यही हो। बागलुङ कालिका। ल यता भजन नाच्दै हुनुहुन्छ हाम्रो बागलुङ कालिका मन्दिर। म 360 भ्यू देखाउँछु। कस्तो भिड लागेको छ, रमाइलै छ। सरर र अतिर अझै परार हान्न पर्ने ट्याक्क यता बत्ती जलाउने सरर। यहाँबाट मेन मन्दिर, हाम्रो शेर बाघ। हाम्रो मिनी चिडियाखाना रहेछ। यहाँ कुखुरा अनि मृग। हेलो मृग, के छ खबर?
के बुढा खान्छ?
हेलो मृग, के छ खबर?
एउटा मात्रै रहेछ कि, एउटा
दुईटा खान, एउटा यहाँ छ।
भाले रहेछ नि।
के छ मृग खबर? मृग यहाँ त लोकल कुखुरा त होला नि परेवा। ए परेवा ठुङ्न आउँछ है यसले त। अरू त के छ र? खरायो रहेछ उहाँ, कालो खरायो।
पछाडि पनि छ त्यो।
हजुर ल ल ल ल ल ल।
ल हिँड त जाऊँ त।
आउनु भिडियो गर्नु, मैले नाच्नु।
कालिका ल बागलुङ कालिका दर्शन गरेर छोटो मिठो नाचेर अब यता त अब खाना हतार छ के गर्ने हो नि त, बिहान खा छैन नि त, भात खानु है फेरि खाएर अब हामी चाहिँ टक्क अब शालिग्राम गुफा तर्फ जाने भन्ने प्लान, तर देख्न चाहिँ यहाँ कसैले देखिए होइन, सोध्दै खोज्दै हो कि नै।
शालिग्राम पहिला गइन्छ पञ्चकोट गइन्छ?
पञ्चकोट पहिला
ए पहिला पञ्चकोट हो।
पहिला पञ्चकोट गइन्छ।
ल जय हनुमानजी,
हनुमान बाबा नमस्कार।
हनुमान ढोकिदिनु त पर्छ, जय हनुमान। ल हामी चाहिँ फर्किदिएको हजुर
सुन्यो बाबु, पञ्चकोटमा बाटो बन्द छ अरे।
हो र,
भर्खर यहाँ कुरा आँटे गरेको सुने।
ओहो
त्यही पनि अझै कन्फर्म गर्नु।
स्याड न्युज तल गएर सोधौँ ल।
कन्फर्म त उसले गाडीवालाले गाडी गएर 3 दिनलाई बाटो बिग्रियो भने
पञ्चकोट चाहिँ बाटो बन्द छ भन्ने कुरा सुनियो। What is this? यो त मजा आउन्न, मजा आएन नि पञ्चकोट जाने भनेको। फर्स्टमा यहाँ 3 दिनको लागि बाटो बन्द छ रे। कस्तो बेला? न्यु इयरको बेला। ल हाम्रो टोली आउँदैछ यहाँ, ल सुनौँ ल अब के कसो अहिले एकछिनपछि अपडेट्स गरौँ ल। ओ हेलो प्लिज हाई भनिदेऊ, हाई भनिदेऊ, हेलो हाई भनिदेऊ। लड्को रहेछ, लड्को लड्को हाई भन्यो भने टेरेनलाई केही छैन। बोरोलाई हाई भनिदेऊ भने टेरेन। ओ हेलो हाई भनिदेऊ न। बोरो एउटा सानो बोरो त्यहाँ, ठुलो बोरो त्यहाँ, सानो हेर त।
पिसाब फेरिदियो, दुईटा रहेछ।
ल तिनवटा खान ल। बन्दरीले हाई भनेन, केही छैन त्यसलाई बाई भनेर हामी हिँड्यो।
बिच कता बिच हुन्छ।
ल हवाल ठाउँ यस्तो। ल लगभग पार्किङ फुल हुन लागेको छ यहाँ, हामी आउँदा खाली थियो। ल हामी चाहिँ यहाँबाट हिँड्न लागेको। हाम्रो प्रहरी सरहरूले फेरि पञ्चकोट खुल्ला भन्नु हो अरे, फेरि सोध्छौँ अनि जान्छौँ। ल अब हामी लाग्छौँ मन्दिर दर्शन गरियो, अब हिँड्ने हो। ल बन्द भनेको हो रहेछ, अर्को बाटो आइयो। अर्को बाटो चाहिँ हामीलाई पुरा सशस्त्र प्रहरी बलले स्कटिङ गर्दै हामीलाई लाँदैछ। हामी चाहिँ यहाँभित्र त्यस्तो भिआइपी खाले मान्छे हो कुरा हामी अब के भन्नु, पुरै छोडाउँ। अनि धुलो पो उठ्छ के हेर्ने के छ र, अब स्कटिङ गर्दा हुन्छ हल्का। ल हामी चाहिँ पञ्चकोट निस्किँदैछौँ। बन्द छ भन्दा भन्दै ट्याक्क हामी कहाँ आइयो? पञ्चकोट। पञ्चकोटबाट यहाँ बबाल दृश्य देखिन्छ यो बागलुङ बजार। अनि सट्ठ हेर्ने भनेको हामी यी पञ्चकोटको माथिको यो डाँडा, यहाँ चाहिँ एकदम राम्रो रहेछ। ल यहाँ चाहिँ गाग्री छ, यहाँबाट टक्क सिँढी यहाँबाट झर्छु टक टक। हात्ती, दुई हात्तीहरू छन्। ल यस भिजिट अब पञ्चकोट टनल। के गर्ने, घुम्नै पर्यो, आएकै घुम्न हो फेरि। ल यसको पञ्चकोटमा मन्दिर चाहिँ माथि रहेछ, यसो घुम्न भ्रमण अनि तस्बिरहरू हान्ने ठाउँ चाहिँ यही हो। यस्तो छ यहाँ। यहाँ के बन्दै रहेछ यस्तो हवन कुण्ड बन्दै। पानी खान्छु अनि त्यसपछि आउँछु। पञ्चकोटको पानी पनि खाइयो। ल त्यहाँ पिङ छ, पिङमा सुई सुई। ल जय हनुमानजी। हेर कडा कराई घन्टी। हो शीतल रहेछ यहाँ त, सर आवाज। स्विट।
हो जान्छ पिङ खेल्न। ल मन्दिर चाहिँ यहाँ रहेछ टक्क तल। यता बागलुङ पारी पर्वत, हामी अहिले त्यताबाट आएको। क्या छ घन्टी बनाउनु हाम्रो टोली यता टक्क हेर्ने, फोटो खिच्ने जाने। ल यता माथि साइड फोटो सोटो यसो घुमेर भ्याइयो। यहाँ चाहिँ तल ट्याक्क यस्तो बवाल ठाउँ रहेछ होइन। अब यही ठाउँ हेर्दै जाने हो। यस्तो ओह्राली झर्ना पर्दो रहेछ। के छ यहाँ पर्तिशाला मस्त बस्ने, त्यो बस्ने मात्र रहेछ, अरू केही होइन। गर्दैछौँ त ढुङ्गा बनाउँदैछौँ नानीहरूले। मन्दिर दाहिने पारेर जाउँ। ल शालिग्राम मन्दिर, बाघ, लो
त्यतिखेर आउनु अगाडि यसो छिरौँला म।
बाघ,
छ, उसको घरमा मान्छेहरू हुन्छ कि सँगै त्यो
ल क्या रहेछ, सिँढी सिँढी झर्ने। ल यसो खाजा नास्ता खाने ठाउँ। लु यहाँ चाहिँ कृष्ण गण्डकी मन्दिर रहेछ, यस्तो पुरै घुमी घुमी बनाएको। यही माथिबाट हेरियो। अब चाहिँ गाडी चाहिँ यहाँ आयो। ल झर्छौँ हामी अब। ट्याक्क शालिग्राम गुफा हेर्ने प्लानमा हो। ल तल गाउँ मजाको छ। ए ल हाम्रो टिटिट पनि हाम्रो ट्याक्क यहाँ लिन आइसक्यो। अब झर्छौँ हामी लखरा लखरा। श्री शालिग्राम सङ्ग्रहालय, बागलुङ नगरका 4। ए होइन, उस देखाएको यहीँ चाहिँ रहेछ, यहीँ चाहिँ रहेछ अनि देखाएको। ल ए है चका। ल
बाटो बनाउनलाई
आफूलाई चिनौ, आफूलाई चिनौ, अहिले नपढाउ, मैले यस्तो गरेर देखाउँछु, राम्ररी पढाउँ, आफैले चिनौ। देख्छौ यहाँ निर्माण कार्य हुँदै रहेछ। गुफा यही हो भन नहुने। ल यस्तो छ यहाँ माथि
अन्डर कन्स्ट्रक्सन रहेछ होइन।
Under construction. ल बाघ हेर घुमिहाल्ने हो गर्ने धेरै टाइम। जुत्ता चप्पल निषेधित क्षेत्र। ऊ यहाँ रहेछ को रुखा लेखेको त ढुङ्गामा। ओहो घोडा चढ्न पाइन्छ नि घोडा। ल घुडसवारी गर्ने का मन कर रहा है, क्यों गयो घोडसवारी। ल बाघ पैसा तिर्न पनि रहेछ क्या बाघलाई फेरि। क्युआर झलल देखियो। बाघमा फोटो खिचौँ ल। अब बाघमा यसो फोटो सेसन माथि मन्दिर। ल
अरू चाहिँ एकैछिन पखाउ न।
सङ्ग्रहालयभित्र छिर्दै। ओहो जिब्रो। ल अझ छिरौँ। लौ त यहाँ त पुरै काली गण्डकीको त खोलाको म्यापै छ यार। यहाँ त म्याप, टावर सावर बाटो सब के यहाँ त।
बाटो पनि रहेछ।
यहाँ त अच्छा रहेछ गरे। गाईका बाछा स्कुल बगर भैरवस्थान आइसक्यो यहाँ। काली गण्डकी तिर जति लामो छ यो पुरै रहेछ।
कहाँ भैरवस्थान है?
यहाँ भैरवस्थान मन्दिर, राम भैरवस्थान आइयो यहाँ, यति छिटै भैरवस्थान। ल भिडियो गर्न त पाइन्छ होला के अरे।
पाल्पा पनि आइयो।
पाल्पा आइयो, मालिका मन्दिर आइयो, तार पनि रहेछ नि यहाँ त। उहाँ थिर्फे के अरे 132 केभी। ल हाम्रो मेन भनेको चाहिँ गणेश मन्दिर यहाँ। ल जय काली माता। ल अब यहाँ शालिग्रामका प्रकारहरू थुप्रो हुनु रहेछ। त्यो
शालिग्राम।
शालिग्राम पुरै
यताबाट
यिनले छेक्छ क्या यहाँ माथि सबै देखिन्छ के अरे। मैले तार देखाउँछु ल। यहाँबाट चक्र पुरै मन्दिर उहाँ उयोसँग त बाँदर बनेको जस्तै।
कहाँबाट मगाएको त्यस्तो भयो। अन्य तालका छन्, कोही मुख जस्ता छन्।
यिनी नर्मल गणेश। यहाँ साना खाले
यो बनेको कि बनाएको हो?
यो त बनेको बनाएको जस्तो छ, मात्रै बनाएको।
माथिको त बनाएको।
चक्र जम्मै रहेछ, पाइने जति जम्मै छ कि यहाँ। साना खाले यहाँ चक्र बनेका, यहाँ ठुला गणेश बनेको यहाँ माथि। टिका
यो कसरी लगाउने टिका?
ठाडो पार्ने लाउने
यस्तो आफू लाउने हो र?
हो, त्यसरी ठाडो पार लाउने हो कि हो त्यहाँ। ए राम लेखेको रहेछ, घोप्टो पार्नु त्यसलाई।
यता यसो हो,
अँ हो त्यस्तो, अँ ट्याक्क लाउनु
त्यो गर्छ।
पर्दैन। अँ ए मिलेन खै, कस्तो गराउने
ल
म ट्याप्प लगाइदिन्छु।
अलि यसलाई उसो गर्नु न, घोल्नु न, सुकिसकेछ।
अब त्यो
ट्याप्प पार्नु त। जय श्री राम। राम राम।
ल, मेरो भयो न खै।
तपाईँको त माथि रातो टिका रहेछ, त्यही पनि त्यो रातो टिका माथि लगाएर हुन्छ। ल यहाँ ठुला शालिग्राम।
दाइले लगाइदिनु यसो तल।
ल
दाइलाई लगाइदियो न दाइलाई।
दाइले त लगाइदियो।
अहिले ठिकै छ।
ल भए हुन्छ।
अलिअलि यहाँ आफू लाउने सिस्टम गरेर
पण्डित बाजे लगाइदिनु हो कि केही हुन्न। ल राम भयो।
ल यता पन्डित बाबालाई लगाइदिनु
पण्डित बाला मैले लगाइदिन्छु, पण्डित बाला लगाइदिन्छु। खै
कतापट्टि लगाइदिन्छु?
मैले यहाँ माथि डाँडा लगाइदिन्छु। यसरी राम। वाह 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 बेटे। ल
अब उतापट्टि
उता अब यता साइडको
मर्मत गरेको रहेछ कि
कति समय लाग्यो होला यो जम्मा गर्न। यहाँ ठुलो रहेछ कि।
श्री चक्रराज।
यिनी साना खाले।
यस्ता पनि
श्री रामचन्द्र। ल शालिग्राम सङ्ग्रहालयको शालिग्रामहरू यति। ल यहाँ माथि चाहिँ यस्तो छ। यहाँबाट फेरि अर्को खाले सेता खाले छन्,
हिरा मोती के के होला नि।
सेता खाले चिनिया शिलाहरू, यिनी शङ्खहरू, मोती, मोती यस्तो हुने रहेछ नि। ऊ यहाँ मोती लेखे है, ऊ यहाँ मोती।
र यो थाल
ए यही नि
समुद्रबाट नि ल्याएको रहेछ कि।
गोमाताकी चक्र
समुद्री अवशेष, कौडा कौडा।
यो के हो हस्तचक्र के भन्दै लेखेको
शङ्खहरू हेर्नु माथि।
शङ्ख त यता घुमेर एक राउन्ड हो क्या, फेरि त्यहाँबाट उताबाट भर्खर हेर्ने होइन त्यहाँ। अनि के हो लिक्विडहरू, शालिग्राम यहाँ।
लडाइँ गर्ने तरबार
लडाइँ गर्ने तरबारहरू रहेछन् कि यिनी पुराना पैसा,
राजाका पाला
ढुङ्गाका तरबारहरू रहेछ कि, तरबार तिर।
चप्पल पनि
खराउ बनाएर
यहाँबाट माथिबाट धमिलो देखिँदो रहेछ कि यस्तो।
गाईको सारङ्गी।
सारङ्गी माला, गाइनका सारङ्गी। काला पत्थरहरू, शालिग्राम त यहाँ त हो
उतातिर बन्दैछ कि क्या।
बन्दै रहेछ, तर अँधेरो त्यहीँसम्म मात्र रहेछ, धेरै टाढा त रहन्छ। ल यति हो यहाँको देखाइयो। 7 मिनट 39 सेकेन्ड लाग्छ। घुमेर अब यहाँ माथि मन्दिरतिर जाँदैछौँ। दृश्य चाहिँ राम्रो एकदम मन्दिर बोल्छ यहाँ त चरत्त कमल फुल
यो चाहिँ ओरिजिनल कमलको फुल पोखरीमा यो इन्डियादेखि ल्याएको छ जस्तो लाग्छ।
ओरिजिनल। ल यहाँ त ओहो नि लिलै रहेछ को, लिलै दामी मन्दिर लिलै रहेछ को, भुरुङ लिलै रहेछ को। तर यहाँ भ्यू भवाल देखिने मन्दिर यहाँ यज्ञशाला होला कि बस्ने हो। ल यहाँ फोटो खिचिदिन्छु। ल मन्दिर, ल पञ्चकोटभन्दा राम्रो मन्दिर यहाँ छ। श्रीराम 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 मन्दिर सब ढुङ्गा कुदेर बनाएको यो त क्या दामी छ कि मन्दिर।
तलको त ऊ हो, कहाँ ढुङ्गा हुने ऊ हो।
कुदेर पुरानो स्टाइलमा सब बनाउनु भएको मन्दिर। यहाँ चाहिँ बस्ने भजन कीर्तन यताउति। ल ल क्या राम्रो ठाउँ, गजब। ल यहाँ ल दानपेटिका ल
त्यो भित्र जाने हो।
जमाउनु भित्र यहाँ आएपछि ल दान गर्नु पर्यो। अब यहाँ यसो ढोकभेट गर्छौँ। राम्रो दृश्य रहेछ यहाँ सब देखाएर अझ हामी चाहिँ रिटर्न जानु लाग्यो। ल ल यहाँ होटल अन्नपूर्णमा खाना खाएर अब हामी चाहिँ हिँड्न लागेको। आउँदै हुनुहुन्छ टोइलेट जानु हो। कहाँ जाने हामी? ओ हेलो, कहाँ जाने हामी? हो कुसमा।
हामी कुसमा।
हस् ल बस्नुहोस् ल। अब बागलुङमा बिदाइ गरेर कुसमा जानु ल। जाइयो ल, खाना खाइयो। जेठी आमा बाँकी छ। ल अब लाग्छ हामी कुसमातिर। अब त सुत्दै जाने हो।
कुस्मा पर्वत पारी बागलुङको ठ्याक्कै सिमाना छौँ, तल कालीगण्डकी। ऊ यो बन्जी हान्ने ठाउँ, यहाँ त गइएन हामी। यहाँ बन्जी हाने हेर्ने हो क्या, यहाँ एक ठाउँ कडो पाराले बन्जी हान्दैछ। यहाँ दुईवटा त छलाङ मारे, अझै यता ठाउँ त। ऊ आम फाल्यो हेर बा, अब बुरुक्क माथि। फेरि तल सिलुलुलुलु क्या क्या आउँछ माथि। यहाँ फेरि सलल्ल तल।
देखियो
विदेशी रहेछ, पर्यटक रहेछ।
हो र? ए पर्यटकको फेरि धेरै छ क्या।
वो चिडिया जैसा उड रहा है ना वही
बाँधिने खुट्टा हो यसको।
खुट्टा यहाँ आउँदै सबै ठाउँ बानेको हुन्छ। ल यही हो बन्जी हानेको, यहाँबाट फुङ्गाल्ने सुरुर निस्क्यो त्यहीँ स्याट्टै यतिखेर। अझै झरेन तल। ल रबर हुने रहेछ के, फ्लेक्सिबलवाला, तल र माथि गरे गरे।
झप्लक्क हुन्छ क्या।
यति झट्का त खाइन्छ होला। अब ट्याक्क त छाती यहाँ बानो अड्का, त्यसपछि ल
अब निस्कन्छ।
ढ्याक ढ्याक हानिदिने भएपछि सुरुर माथि। ऊ हात फिजा, अब सर सुरुर माथि मरे लास निकाले जस्तो।
हात।
ल अलिअलि देखिन्छ। ल निकाले हामीले हेरी हेरी तिनजनाले हाने। ल हो ल हो। हानेको हेर्न चाहिँ हामी त्यहाँ गएन, बारीबाट हेऱ्यौँ। यो चाहिँ हाम्रो कुस्मा बजार, पर्वत कुस्मा बजार। ल कुस्मा बजार आइयो है। हेरेमा कत्रो छ कुस्मा बजार। मोबाइल सिटी कुस्मा बजार होइन रे यो कुस्मा बजार सुरु भयो। पर्वतको सदरमुकाम कुस्मा। ल यस्तो छ एक साइड त अगाडि एक साइड बसिएपछि अगाडि ठुलो मेसिन छ, त्यसैले अझ ढाक्छ त्यसका बाजेले। ल बाटो छोडो छोडो यस्ता अस्ति हामीले उहाँहरू हेर्दाखेरि यस्तो छ। ल यो कुस्मा बजार है। ल है हाम्रो यात्रा चाहिँ अब लुम्ले आइसक्यो। आउँछ कि यो मुस्ताङबाट एउटा पाउरा, यो लेक लाग्दैन भनेर मजाको छ। यो चाहिँ लुम्लेको हावाले भन्ने गीत चक्क डोनेस्टो छ बस्ने पानी यति खाइयो। ब्याकअप
त्यसमा उ राख्न पर्छ अनन खाली
मार्फा
माछा घरको माछा।
ऊ त्यहाँ चाहिँ एउटा फुट्न लागेको थियो, त्यहाँ भरेर राखेको यसो। यहाँ चाहिँ ब्याकअप सामान्यता त्यही हो। ल लुम्लेबाट यता लगाइयो। अब पोखरा गएर, पोखरा आएर यहाँ बिन्दवासी मन्दिरमा हामी सरर जाउँ। ल ल बिन्दवासी मन्दिर मुख धोएर जानुपर्छ। कस्तो कस्तो के। ल मुख धुने लास्टै होस्। ल रुकौँ। बिन्दवासिनी टेम्पल त्यही हो। यताबाट घुमाउँ कि यहाँ पोल्दैन बल्ल हो, यस्ताबाट हिँड्ने। यहाँ चाहिँ हावा लागेपछि बल्ल त्यो घुम्दो रहेछ। ओम
मेरो चार्ज सकिन्छ ल। अरे
धार्मिक पुस्तक बिक्रीमा यहाँ परेवाला चार लाउने। यहाँकै शिव टेम्पल यहाँ, क्युआरपी यहाँ, शिवजीको यो त्रिशूल, पानी खाने नन्दी। जय शिवशङ्कर भोला। जाउँ। पुरै यो उस रहेछ, धातुले बनेको, धातुलाई पिटी पिटी बनाएको, धातुलाई पिटी पिटी बनाएको है। मैले त मन्दिर आएपछि 360 भ्यू त देखाएँ देखाएँ, ल देखाउन मिल्ने जति। यता चिसो छ, त्यहाँ भुइँ बडा गरम छ। मेन मन्दिर बिचमा, अर्को मन्दिर बन्द छ। ल मैले 360 भ्यू देखाएँ। ल दर्शन खान लागेको आधा घन्टा जति भयो, अहिले तुरे होइन। यहाँ बिचरा ल बिन्दवासी मन्दिर पनि घुमेर अब महेन्द्र गुफा आजको दिनलाई, त्यसपछि कता हुन्छ। ल अब महेन्द्र गुफातिर लागिहाल्यो त। ल महेन्द्र गुफा जाने बाटो चाहिँ यस्तो बवाल ठाउँ रहेछ।
अरू बेला त महेन्द्र गुफा भेटेर भेटेँ, अब यहाँ रियल
स्क्यान हानौँ, के हो यो स्क्यान? कताबाट हो? माथि हो,
हेर्नु यता हो क्या त?
यता होला। जाउँ, मात्र 20 रुपियाँ फोटो खिच्ने यार, म पर्दैन।
यहाँ चाहिँ त्यो बस्ने हेर्ने अरू धेरै माथि त गुफा यहाँ तल।
ऊ यहाँबाट रे, यहाँबाट
अँ
यस्तो रहेछ भित्र। लिची पाक्दा आउने पनि खास रहेछ।
अँ ए यहाँ
केही तोडफोड नगर्नु होला अरे। ड्रेस लाएर फोटो खिच्ने। चिसो लाइट। ल यही हो महेन्द्र केभ। चरौँ चरौँ।
कपडा सपडा लगाएर
मोबाइलको फ्ल्यास बाल्ने जाने। महेन्द्र गुफा।
यो वारमा गर्ने हो कि यहीँ बिचमा गएर फर्कने?
कहाँ
अब म फ्ल्यास बालेर हिँड्छु।
मोबाइलै रहेछ।
ल बत्ती रहेछ।
अनि जाने व्यवस्था पनि रहेछ।
यहाँ भुइँ हेर्न पर्ने रहेछ। यहाँ
ए तल सिँढी सिँढी
महेन्द्र केभ भित्र यस्तो। अरे क्यामेरा फोहोर हल्का। ल जाऊँ, जाऊँ न घुम्ने हो भित्र।
धर्मद्वार यता धर्म
माथि यस्तो
के उसबाट छिर्ने के ढुङ्गाबाट छिर्ने छ नि,
मोटाइएछ सकिन्न।
त्यो ढुङ्गाबाट छिर्ने ठाउँ छ नि यहाँ।
भयो अड्के पार जे हुन्छ, अड्के पार जे हुन्छ।
पापी भएको अड्किने हो त्यहाँ।
मेरो मोटोपन त्यसैलाई।
तिम्रो पाप पलालेको भए निस्किन्छ।
मूर्ति
कसरी बनाउन लागि यस्तै बनाएको होला।
यस्तै हो, यस्तै बनेको हो।
बनेको हो यो। तल मैले पढ्छु।
कसले पत्ता लगाएको
ल गणपति बाप्पा। ल यहाँभित्र त मन्दिर रहेछ है। डाँडा चढ्ने, गुफाभित्र छिर्ने, क्या छ जिन्दगी। यहाँबाट तल जाने र अब यहाँ कता अहिले पाइन्न
तल जान त अहिले पाइन्न। तल जाने पनि कस्तो छ?
भयो, नजाम तल।
कति बेला पाइन्छ त?
गुफामा त आइयो, यस्तो रहेछ गुफा।
यस्तो होइन, यति अड्दिएको
ल यहाँबाट चाहिँ रिटर्न्स भइयो। यहाँबाट चाहिँ के गर्छ, छिर्दिन भयो, सास अड्किन्छ
यहाँबाट छिर के? ल
भयो भयो
यहाँबाट यता निक्लिने रहेछ कि
होइन, उहाँ पर हो, यहाँ होइन, छन्
यहाँ पनि छ कि
यहाँ पनि छ कि?
भयो। अँ के निस्किन्छ क्या भयो,
छैन।
जाउँ। ल अन्त फर्कियो टिका। गर्मी भयो भने आउन मजा रहेछ यहाँ। यहाँ चाहिँ पानी चुहिँदो रहेछ टप टप यस्तो छ भुइँमा। गर्मी भइछ भने आउनु पर्यो है पोखरावासीहरू।
धर्म जारेर
त्यही भएर मैले पनि धेरै पाप गरेको छु है।
1 करोडको साली क्या,
एकदम धर्म
करोडको साली भेटेको थिएँ।
निस्किन्न।
यहाँ यहाँ छिर्छौ यहाँबाट
के कहाँबाट कुन हो पलबाट छिर्ने हो?
उ के त्यहीबाट।
यहीँबाट। ल बाल्नु, म छिर्दिन्छु, माथिबाट जानु लाउनु। जानु त बाल्दिनु माथिबाट गएर।
ल ल
सकिन्छ मजाले।
छिर्यौ।
बालेको छैन,
यता माथि राखौँ कि म? अहिले म पनि त आउनु पऱ्यो क्या त्यहाँ।
यता बाल्नु न, यहाँ छिरेको।
यहाँ पख।
म त यहाँ सहिलो छिरिदिन्छु।
ल ल
यता माथिबाट। ल यो धर्म गुफाबाट छिर्ने भन्नुहुन्छ, म सहिलो कोही नछोइदिने।
पखाइ पखाइ पखाइ। ल
उताबाट आएको माथि निस्किने, ऊ त्यहाँबाट
कहाँबाट कहाँ यहाँ उरू पलै छैन।
यहाँ छ कि यहाँ
ल यहाँ त निस्कियो। ल निस्किएँ म,
छैन त त्यहाँ त।
त्यहाँ त छैन।
कहाँ निस्किन्छ? त्यहाँबाट माथि निक्लिन्छ क्या उता।
त्यहाँबाट निस्किने
भयो भयो
बत्ती बाल्देऊ के?
ल।
ठिकै यहाँबाट छिर्ने हो कि?
ए धर्म गुफा धर्म गर्दै निस्किने।
तल पनि देखियो कि
ल निक्लिम निक्लिम।
यहाँ हो कि उता माथि होला, यहाँ तल पनि थियो कि कता।
ल निस्किम भने त्यहाँबाट निस्किन्छु फेरि म।
यहाँ निस्किन्छ।
आउँ निस्किने हो र।
यहाँ त निस्क्यो त यहीँबाट यति त हो।
ल निस्किम ल।
ल
मन्दिर गुफा यस्तै निस्किँदै कपडा मैलियो। ल रोक्नु है।
ल मेरो फोन
ल आउनुहोस् आउनुहोस्, देखि नि कालै रहेछ।
ल त
हम अलास्का के जंगल में है ये। ल थकै ल ल यहाँ छोप्नु।
हमको भी देखा दो।
ल्याउनु।
यो छोप्नु न। धर्म जम्मै भयो, दुईतिर अर्जुन निस्केर। हो चोरबाट आइयो, चोरबाट निस्क्यो। ल ऊ त्यताबाट छिरेर हामी यता निस्क्यौँ। ल ठिक छ नि। ल अब फ्ल्यास बन्द गर्नु पर्ने हुन्छ, बाहिर आइयो। ल अब सेती नदी कता हुन्छ त्यहाँ जाने हो।
त्यहाँको होइन र
यहाँ चाहिँ धर्म गुफा हो, केबाट सबबाट निस्किएर जाने एउटाबाट आउने एउटाबाट गरियो, सबै धर्म पार गरियो। यो वर्ष धर्म कमाउन राम्रै लाग्यो। अहिले हामी पोखरामा छौँ होइन, पोखरा पनि महेन्द्र गुफा।
महेन्द्र राजाले 2017 सालमा उद्घाटन गरेर
महेन्द्र राजाले 2017 सालमा उद्घाटन गरेर तिनीहरूले उद्घाटन भनेर नाम राखेको महेन्द्र गुफा। फेरि मैले उद्घाटन गर्छु क्या, मेरो नामबाट टक्क भइहाल्छ। भित्र चाहिँ अब देखिहाल्नुभयो कस्तो छ। धर्म गर्दा
अरूभित्र गर्नुभयो हजुरले गर्नुभयो।
आफै आएर गर्नुपर्छ त्यो गुफाभित्र अनुभव त, अरू त त्यस्तै हो। ल अब अहिले चाहिँ यहाँ पार्क छ त्यति हो, मैले देखाइसकेँ।
अहिले बाई बाई
ल अब नेक्स्ट प्लेसमा जाँदा
50 रुपियाँको अनुभव राम्रोसँग बटुलियो।
50 रुपियाँ अनुभव राम्रै गरियो, धर्म कमाइयो।
धर्म नि कमाइयो।
ल अब निस्कियो यहाँबाट। अब पोखरा हामी दोस्रो ठाउँ घुम्न आइयो होइन, तेस्रो, अहिले तेस्रो ठाउँ,
यहाँबाट अब डेभिस फलतिर पुगिसक्यो यहाँको पानी। मलाई पर हो कहाँ गएर भेट्थ्यो भन्ने थाहा छैन, भित्रभित्रबाट।
तेस्रो। ल सुरुङ नम्बर 3 टनेल 3 यस्तो छ।
यो त सेती नदी होइन र? कहाँ यहाँबाट लिएर आएको त?
लो यो सेती खोच, यहाँ त यस्तो पुल बनाएर ल है, पहिला कहाँ खसेको थियो र, यहाँ तल खसियो नि, आश छैन।
हेर्नु क्या तल कति छ भने ल हेर्नु कहाँ भेट्छ कति देख्नु
केही छैन।
ल हेर्नु
यो पानी फेरि कहाँबाट आएको? नालीको पानी हो यो।
कहाँ नालियो पानी हो नि र सेतो पानी बग्ने नामी सेती नदी।
सेती नदी। ल यहाँबाट फालिदियो भने केही छ आस,
हेर्नु कहाँ देख्नुहुन्छ तपाईँले? हेर्नु हो हेर्नु त्यहाँ त कति देखिया आएको हो।
केही आस छ यहाँ मुनि? हट। यस्तो खोज छ
यही खोजमा आएर त हेलिकप्टर पल्ट्यो भने थाहा कि नै।
यहाँ कि माथि हो?
ऊ त्यहाँ पर उता पर
माथि। ल यही खोज रहेछ।
हेर्नु यहाँ तल हेर्नु।
केही भेटिन्छ यहाँ गयो भने? छैन आस। यता डरै लाग्ने छ। ल ल त्यही हो, यहाँ त डरै लाग्दो रहेछ नि। ल हेरेर यो कडा डर लाग्दो। त्यही हो। ल घाम भयो। ल
अब बुवा डराएर पनि नदेखिने आमामा
30 रुपियाँको तर सराङकोट
यो वान वे रहेछ र।
खै कुन्नी केही देखा आएन के अरे, माथि गएर फेरि अड्डिन्छ, फेरि यही बाटो आउँछ जोडिन्छ। त्यही हो। ल सराङकोट नै सिद्धिन्छ। सराङकोट भन्ने ठाउँमा आइयो।
यहाँ खालि बुटोल ठ्याक्कै छैन रहेछ नि, सबै देखिन्छ।
केवल कार
चाबी रहेछ खालि।
खै उठाएर फालिदिनु न।
ऊ केबल कार यहाँ सर
झरे सुर गुड केवल कार हो।
ऊ केबल कार के? केबल कार त्यहाँ मान्छे छन् त्यहाँभित्र।
ल सराङकोट प्रवेश। ल घुमाम, ल दाहिने पारे घुमाम, अन्त घुमाम पहिला। ल जहाँ गए पनि मन्दिरको 360 भ्यू टक्क।
कहाँ उल्टो घुमेको कि यता
यता हजुर। ल दाहिने घुम्न। ल
यहाँ पनि माथि माथि हेर्ने
ठिक छ उहाँ त सुरुमै।
ल ल हेर पाइलट।
ल हेऱ्यौ
ल ल नन्दीजी, ल मन्दिर गणपति बाबा, पाँचमुखी गणपति बाबा गणेश। ल सरङकोट, यहाँ चाहिँ यस्तो बवाल बनाउनु रहेछ, यहाँ बन्दै रहेछ। के यो त मुस्ताङ चाहिँ बनाउनु है, मुस्ताङ अटोमेटिक बने है, यहाँ चाहिँ बनाएको रहेछ। यस्तै मन्दिर यहाँ। ल यस्तो मन्दिरको यो अब बाहिर देखाउँछ। Guys, this is we called सपनाको सहर पोखरा, तर केही देखिन्न। ल पोखरा यही हो, अब माथि जान्छौँ हामी। पञ्चमुखी गणेश मूर्ति, गणेशजीको मूर्ति। कति टाइम लाग्यो होला है। मुसा चाहिँ यति सानो हो, मुसा यति ठुलो गणेशको हो। गणपति बाबा भेटाउनु है मेरो त, सरी डिस्टर्ब। ल गणेशजीको मूर्ति। ल अब भ्यू टावर जान्छौँ। पछाडि चाहिँ यस्तो रहेछ दृश्य, भेटाउनु न क्यामेरा यस्तो ठाडो रहेछ। ल त्यहाँ त फ्यान पनि ला है दाइ, यहाँ त फ्यान पनि छ है यहाँ।
अनि गणेशलाई गर्ने
गणेशजीलाई गर्नुभयो भने हुने रहेछ। त्यही ल माथितिर भ्यू टावर, केबल कारमा होइन, यहाँ तल हेलिप्याड रहेछ नि।
रहेछ।
यहाँबाट उता कता देखिन्छ, जाऊँ न हेरौँ,
यहाँबाट हेर्ने कि उहाँबाट हेर्ने?
यहाँबाट हेरौँ न, हेलिप्याड हो नि त।
यहाँबाट हेर्ने
अन्त जाउँ त्यहाँ पल्तिर,
यता
त्यस्तो छ है।
जाने हो नि त।
भयो झर्दैछ हामी यस्तो घुमेर केबल कार हुँदै, अन्नपूर्ण केबल कार हो।
यहीँ रहेछ त होइन।
ल उ त्यहाँ गएर हेर्छौँ। ल पोखरा लेक साइडतिर
वाइयुके भन्ने लेखेर भन्थ्यो, अब कहाँ कहाँ
चार्जिङ गर्ने हिँडेको, हामीले भेटाएको छैन।
नजिकै हो नि त राम्रो हेर्न
ल
हेरेको मैले त यहाँबाट,
पोखरा लेक साइड 6 नम्बर साइडतिर छौँ हामी फेरि।
तर यो माथि निस्किने बाटो यताबाट छैन होला, हाइवे निस्किने बाटो।
ल यस्तो छ लेक साइड।
यहाँ आइयो, अब यहाँ त छैन।
ए माथिको उतापट्टि आइयो।
अँ कि हामी त बहुत यता आइयो क्या दाइ।
ल पोखरा यही हो, तर त्यो भारी।
त्यो त्यसै त्यहाँ तपाईँ यहीँ ठ्याक्कै यहीँ पुग्नुहुन्छ भने नि, ए ऊ त्यो छ नि हाम्रो ऊ त्यो चर्केपिङहरू, त्योभन्दा उतापट्टि बल्ल त्यहाँभित्र छिर्ने ठाउँ छ होइन, त्यहाँबाट आउनु पर्ने हामी खास त्यहाँभन्दा उता।
लेक साइडको झिलिमिली यसो लेक साइड भरमर छानिदिएको, फुङ्गालिदिउँ।
उता छैन,
यता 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 टिकट सिकट त चाहिन्न नि यहाँ। ल यता भित्रतिर छिरिदिन्छौँ, हेरिदिन्छौँ। ल ल यही हो।
रातिको लेक साइड भ्यू।
त्यो गाई बोटिङ यही यहाँबाट कहाँसम्म जाने? ल राति लेक साइडको भ्यू यही हो, के देखाउने सुत्नु बेड्ने यही। ल आजको रात पोखरामा लेक साइडमा सिग्नेचर होटलबाट। ल आजलाई यहीँ बिदा। Hello hello, good morning from lake side होइन। बिहान 7 भइसक्यो, उठेको, नुहाइदिएको अनि फ्रेस भइदिएको, लेक साइडतिर घुम्दिने गइदिने अनि आज अन्तिम दिन घर चल्दिने। ल यही हो। ल अब हामी चाहिँ आज लास्ट दिनको शुभ बिहानीमा छौँ। अब आज यसो लेक साइड यताउति घुम्दिने अनि गुल्मी। ल त्यही हो। ल राति यहाँ पार्किङ गरिदिएको गाडी यस्तो भयो। ल हामी बसेको यता पर यो फेवा सेकेन्डरी स्कुल रहेछ, बोर्डिङ। लु अब लाउँछौँ घुम्न फेरि त्यसो घरतिर। ल डे 3 डे 4मा चाहिँ पोखरा। ल महापारी मन्दिर जाने हो। ल ल अब चाहिँ डुगा चढेर सरर।
अमर र मनु यहाँ आएर हामी त उ गरेर
ल पोखरामा मन्दिर दर्शन गर्न जाँदैछु। ल तालबाराही मन्दिर आइयो।
जुत्ता खोला जाउँ।
बाहिर लाएर गयो नि, उता उता पर गरेर खोलौँ लगे।
तपाईँहरूले पूजा गरेर यस्तो भयो।
ल मन्दिर फेवातालमा बिचका भएको मन्दिर। ल परेवा यता मन्दिर त नरिवल फोड्ने ठाउँ त्यहाँ। उहाँ लाइन लाग्नुपर्छ क्या।
यो दामी
ल तालबाराही मन्दिर यस्तो छ यहाँ। यहाँ चाहिँ चप्पल खोलेर जाउँ। म चाहिँ गएन पूजा गर्ने ठाउँ। ल पूजाहरू आउनुहुन्छ, हामी फर्किन्छ त्यस पछाडि। बाराहीमा माछै तालबाराही मन्दिर पोखरा यहाँ नै हो।
यो त बाँध ड्याम बनेको हो क्या। त्यो ड्याम खोलिएको छ, यसको चाहिँ पानी सिँचाइको लागि नहर बनाएको छ।
ल फर्कियो दर्शन गरेर, अब घरतिर सर। ल पोखरा इन्टरनेसनल एयरपोर्ट। ल यस्तो सरर घुम्ने यहीँबाट छिर्ने। ए यही हो एयरपोर्ट। ल ल जाने मान्छे छन्, बेसी घुम्न आएपछि त्यही त भन्नु पर्यो। चलो अब बाई बाई पोखरा इन्टरनेसनल। ल अब हाम्रो यात्रा सरर स्याङ्जा हुँदै अब मिर्मी हुँदै घरसम्म है त।
जाने ठाउँ पछि त जाने हो।
ल भालु पहाड भन्ने लेखेको मात्र, त्यस्तो केही छैन बाटो। यही यहाँ आइयो फोटोसोटो खिच्ने टाढा।
डाँडा मात्र रहेछ, यस्ता डाँडा त हाम्रोमा कति छ कति
ल
यहाँ चढेको 10 रुपियाँ अरे।
भयो जाउँ। ल अब निस्क्यौँ भालु पहाडीबाट, अब अगाडि लाग्छौँ।
भलग बनेको
ले खाजा नास्ता यो चाहिँ मार्फा। ल त्यही हो। ल स्याङ्जा कलिङमा आएर खाना खाइयो। चार लाग्यो गाडी, यसो झगडा गरे यिनी मान्छेले। सही हो, झगडा गरेको पनि ठिक छ, फेरि केमा गरेको भन्दाखेरि हामीलाई थाहा छ। ल अब यहाँ खाना खाएर चार फुल भएपछि चल्दिने। यहाँ मिर्मीको बाटो आइयो
झोला निकाल्नु त।
छ क्या हालिदिने यहाँ।
त्यो अहिले गएर जानु क्या, बस्नु अहिले रात पर्छ त्यहाँ बाटो।
बसे। ल अब चाहिँ आमालाई यता छोडेर हामी चाहिँ हाम्रो घर।
हामीलाई पैसै दिएन यार।
ए भर्खर आइहाल्छ सङ्गीताले हिजो क्या।
अहिले त्यहाँ क्यास ग्वाइती 40वटा 500का 5वटा हजारका दिए हो। अहिले मारिदिन्छु मैले फेरि। ल अब यहाँ लाग्छ।
जाम के
ल आँगन सेवा लिएर आँगन हुँदै खेतबारी हुँदै भिजिटिङ लास्ट।
पार्किङ त
ल
भ्याएर त हो नि।
यी हाम्रो खेत हुँदै हामी ठाइडाँडा बाटो रुतौँदी हुँदै हामी आइयो।
यहाँ छ,
ल यी हामी त
यहाँको घरको भे भनेको यहाँ।
रुतौँदी हो के अरे खोलाबाट निस्किँदैछौँ।
माथि
बाटो त बनाएर रहेछ, त्यस्तो अप्ठ्यारो रहन्छ, सोचे चाहिँ अप्ठ्यारो रहन्छ। ल हाम्रो हेमन्त सरले यस्तरी चलाउँदै हुनुहुन्छ। लास्टमा भिजिटिङ।
पहिलोचोटि भएर अब ड्राइभर कस्तो भन्नु पर्यो हामीले नै भने अस्ति पनि यसै झार्ने र जाने हो कि भनेको थियौँ होइन।
अब ल भिजिटिङ लास्टमा खेतबारी हुँदै घर आइपुग्ने भयो। सबै राम्रै। ए हाम्रै खेत हो क्या यो।
गाउँ सबैका पाके
गाउँ सबैका पाके काटेर भए ठटाएर नि स्याहारिसके, हाम्रोहरू रहेछ, उता त सबै पाके रहेछ। ल हामी चाहिँ अहिले रुतौतीबाट यता लाग्यो। लास्ट घर एन्डिङ।